नमस्कार, यहाँ धेरै साथीहरूले अमेरिका आउने भिसाहरूको बारेमा पनि भिडियो बनाउन अनुरोध गर्नुभएको छ र हामी अमेरिका कसरी आउन सकिन्छ, कस्ता कस्ता भिसाहरू रहेका छन् भन्ने बारेमा धेरैले यहाँ जिज्ञासा राख्नुभएको थियो। त्यही जिज्ञासा अनुसार आज म तपाईहरुलाई अमेरिका आउने मुख्य मुख्य भिसाहरू, जुन भिसामा नेपालीहरू धेरै अमेरिका आइपुगेका छन्, त्यही भिसाहरूको बारेमा म तपाईहरुलाई जानकारी दिन चाहन्छु। यसअघि पनि मैले अमेरिका आउने भिसाहरूको बारेमा धेरै जानकारीहरू तपाईहरुलाई दिएको थिएँ। फेरि आज पुनः तपाईहरुको अनुरोधमा म अमेरिका आउने भिसाहरूको बारेमा जानकारी दिन चाहन्छु। भिडियो पुरा हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला है त। तपाईहरुलाई थाहा नै छ, अमेरिका आउने सबैभन्दा सजिलो उपाय अर्थात् माध्यम भनेको डिभी हो। अमेरिका आउनको लागि तपाईले यदि डिभी भर्नुभएको छ र डिभी पर्यो भने र तपाईलाई भिसा लाग्यो भने त्यो अत्यन्तै सजिलो माध्यम हो। तपाईको हातमा ग्रिन कार्ड आइपुग्छ र तपाई अमेरिकाको स्थायी बासिन्दा हुनुहुन्छ र तपाईले अमेरिकामा भनेअनुसारको काम पाउनुहुन्छ र अमेरिकाको सुविधा प्राप्त गर्न सक्नुहुन्छ र यो बिना खर्च तपाई यो अमेरिका आउने, यो डिभी परेपछि बिना खर्च यो अमेरिका आउन सकिन्छ। तपाई अन्य भिसाहरू अप्लाई गर्नुभयो भने धेरै खर्च देखाउनुपर्छ, धेरै झन्झटिलो छ, तर डिभी परेपछि तपाई सजिलै अमेरिका आउन सक्नुहुन्छ। यो डाइभर्सिटी भिसा अमेरिका आउने एउटा नेपालीहरूको लागि एकदम सजिलो माध्यम हो। हरेक वर्ष 3500 देखि 4000 नेपालीहरू यो डिभी भिसा मार्फत अमेरिका आइरहेको तथ्याङ्क रहेको छ। त्यसैगरी अर्को भिसा रहेको छ अमेरिका आउने। यो भिसामा पनि धेरै नेपालीहरू अमेरिका आइरहनु भएको छ। त्यो हो स्टुडेन्ट अर्थात् F1 visa. अमेरिकामा नर्सिङ, IT लगायत अन्य विभिन्न क्षेत्रमा अध्ययन गर्नका लागि नेपाली विद्यार्थीहरू वर्षेनी अमेरिका आउने गरेका छन्। यहाँ विभिन्न विषयहरू अध्ययन गरेपछि, यहाँ जागिर पाएपछि ठुला ठुला कम्पनीहरूले उनीहरूलाई ग्रिन कार्डको लागि स्पोन्सर गरेर ग्रिन कार्ड पाएर यतै जमेका नेपाली विद्यार्थीहरूको संख्या पनि अमेरिकामा धेरै रहेका छन्। तपाई यदि अध्ययनको लागि अमेरिका आउँदै हुनुहुन्छ र F1 visa apply गर्नुभएको छ भने तपाईलाई अमेरिका आइसकेपछि अध्ययन गरेपछि, तपाईले अध्ययन पुरा गरेर जागिर प्राप्त गरेपछि यहाँका ठुला कम्पनीहरूले तपाईलाई काम गर्ने क्रममा तपाईलाई ग्रिन कार्ड स्पोन्सर गरिदिन्छन् र तपाईले अमेरिकाको ग्रिन कार्ड पाउनुहुन्छ र अमेरिकामा राम्रो जागिर खाएर अमेरिकाको बासिन्दा बन्न सक्नुहुन्छ। यो पनि अमेरिकामा आउने एउटा माध्यम हो। धेरै नेपाली विद्यार्थीहरू अध्ययनको लागि अमेरिका आएर यतै ग्रिन कार्ड प्राप्त गरेर बसेका उदाहरणहरू पनि यहाँ धेरै रहेको छ। अर्को रहेको छ भिजिटर अर्थात् पर्यटक भिसा। यो भिजिटर अर्थात् पर्यटक भिसामा पनि धेरै नेपालीहरू अमेरिका आएका छन्। खास गरी घुमघाम गर्न, कुनै स्वास्थ्य उपचारको लागि, बिजनेस पर्पोजको लागि, परिवार भेट्नका लागि यो भिसा मार्फत अमेरिका आउने नेपालीहरूको संख्या अधिक रहेको छ। यो भिसामा आएपछि तपाईहरू काम गर्न भने पाउनुहुन्न। तपाई यो भिसा अप्लाई गरिसकेपछि तपाई अमेरिका किन जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, कति बस्नुहुन्छ जस्ता कुराहरू तपाईलाई यहाँ प्रश्न सोध्ने गर्छन्। तपाईले प्रश्नको स्पष्ट जवाब दिन सक्नु भएन भने तपाईले अमेरिकाको भिसा पाउनुहुन्न। खास गरी अमेरिकामा रहेका ग्रिन कार्डधारी तथा अमेरिकाको नागरिकता भएकाहरूले आफ्ना आमाबाबु, आफ्ना सन्तान तथा दाजुभाइ दिदीबहिनीहरूलाई स्पोन्सर गरेर यो भिसा मार्फत अमेरिका डाक्न सक्छन् र भिसा तपाईलाई लामो समय पनि लाग्न सक्छ। यसले विशेष गरी विशेष कामको लागि यो अमेरिका आउनको लागि दिने भिसा हो। कतिपयले भिसामा आएर अमेरिकामा विभिन्न भिसा एक्सचेन्ज गरेर अमेरिकाको ग्रिन कार्ड पाएका उदाहरणहरू पनि छन्। तर यो पर्यटक भिसाको उद्देश्य भनेको यहाँ आएर काम गर्ने र बस्ने भने होइन। हजुर, त्यस्तै अर्को रहेको छ सिटिजनसिप अर्थात् मङ्गेन्तर भिसा। ग्रिन कार्ड तथा सिटिजनसिप भएकाहरूसँग विवाह गरेर पनि अमेरिका आउन सकिन्छ। यो पनि एउटा अमेरिका आउने सजिलो माध्यम हो। त्यस्तै 21 वर्ष मुनिका आफ्ना परिवारका छोराछोरीहरूलाई पनि यो भिसा मार्फत अमेरिका ल्याउन सकिन्छ। तर ल्याउने व्यक्ति अमेरिकाको सिटिजन तथा ग्रिन कार्ड भएको भने हुनुपर्छ। 21 वर्षभन्दा माथिका लागि यो भिसामा अमेरिका आउन परिवारले स्पोन्सर गरेपछि 10 देखि 15 वर्ष लामो समय लाग्ने गरेको छ। तर विवाह नगरेका 21 वर्ष मुनिका सन्तानका लागि भने छिटो प्रक्रियामा अमेरिका ल्याउन सक्छन्। यसरी अमेरिका आउने धेरै भिसाहरू रहेका छन्। तपाईहरू यो मुख्य यी भिसाहरूमा तपाईले ट्राई गरेर हेर्न सक्नुहुनेछ र तपाईलाई लकली अमेरिकाले भिसा पनि दिन सक्छ। तर तपाईले डकुमेन्टहरू, प्रक्रियाहरू राम्रोसँग मिलाएको खण्डमा तपाईलाई अमेरिकाले भिसा प्रदान गर्न सक्छ। हजुर, यो छोटो मिठो अमेरिका सम्बन्धी भिसाहरूको जानकारी दिएँ। अब तपाईलाई अर्को भिडियोमा म तपाईलाई अमेरिकाका यी भिसाहरू कसरी अप्लाई गर्न सकिन्छ त भनेर पुरा डेमोसहित देखाउने कोसिस गर्नेछु। आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्ते।